Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा सिद्राबुङको ब्लग लिएर आएको छु भने यो ब्लग चाहिँ अलिकति लामो भएको जस्तो अवस्था लागेर म तपाईहरुलाई दुई भागमा नै बाँडेर यो हाम्रो ब्लग ल्याउने छौँ। अनि हाम्रो यो सिद्राबुङ हाइडल प्रोजेक्ट जो चाहिँ हाम्रो एसियाको प्रथम हाइडल प्रोजेक्ट हो, जसलाई चाहिँ आज संरक्षण गर्न दरकार छ र हाम्रो ब्लगले यसलाई नै यसरी महत्त्वता दिएर जहिले पनि तपाईहरु समक्ष ब्लगमा ल्याउने गर्छु। किनभने सायद भ्युज नहोला, तर पनि यो मेरो उद्देश्य चाहिँ के भन्दाखेरि जति सक्दो इन्टरनेटमा चाहिँ सिद्राबुङ हाइडल प्रोजेक्ट नै प्रथम एसियाको हो भन्ने मेरो कन्सेप्ट चाहिँ मेरो कोसिस हो। अनि त्यसले गर्दा म भ्युज आओस् नआओस् यो मेरो मतलब होइन, तर मेरो सोचाइ चाहिँ हाम्रो यो सिद्राबुङलाई चाहिँ जसो गरेर भए पनि हामीले संसारमा हामीप्रति भएको त्यो अन्यायको विरुद्ध होइन, यो जुन शिवानन्द स्वामी भनेर जुन प्रकारले कुटनीतिको या राजनीतिको या के गरेर जुन चेन्ज गरियो त्यसकै विरुद्धमा चाहिँ मेरो ब्लगले काम गरेको छ। र हजुरहरूले लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। यो चाहिँ पार्ट 1 हुनेछ। धन्यवाद। प्रत्येक ब्लगर या रिलहरू बनाउने या भिडियो बनाउने, फेसबुकमा ब्लग्सहरू गर्ने, इन्स्टाग्राममा रिल्सहरू बनाएर पोस्ट गर्नेहरू साथीहरूले पनि आएर यसलाई हामीले अलिकति भए पनि इन्टरनेटमा भाइरल गर्न कोसिस गऱ्यौँ भने सायद हाम्रो उपाधि फर्केर आउँछ या पुनः उपाधि स्थापित हुन्छ भन्ने मलाई लाग्छ। र हजुरहरूलाई मेरो चाहिँ यही सन्देश है हाम्रो ब्लगबाट।
हेलो गाइज, आज फेरि तपाईहरु समक्षमा सिद्राबुङको ब्लग लिएर आएको छु भने हामी रिक्रिएसन अफ सिद्राबुङको ब्लग तपाईहरुलाई प्रस्तुतिमा राख्नेछौँ। अनि हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। सँगसँगैमा हामी प्रत्येक वर्ष नै हामी यो समयमा, विशेष गरेर यो समयमा चाहिँ यही बाटो भएर सिद्राबुङको ब्लग बनाउने मेरो एउटा दय छ। किनभने सिद्राबुङ हामी गोर्खाको सान हो, गोर्खाको एउटा के भन्छ त्यसलाई हिस्ट्री बोकेको प्लेस हो। अनि त्यसलाई चाहिँ म एज अ ब्लगर मात्रै नभएर त्यसलाई as a keeping, history keeping पनि तपाईहरु समक्ष प्रस्तुत गर्ने मेरो उद्देश्य हो भने आउनुहोस् आजको ब्लग सिद्राबुङतर्फको ब्लग हुनेछ भने हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस्। आउनुहोस्। ल त साथीहरू, म प्राय प्राय छेउछेउमा आइपुगिसकेको छु भने अब यहाँबाट यहाँ तल देख्दै रहेको चाहिँ सिद्राबुङ हाइड्रो प्रोजेक्ट हो। अनि यो पाटा चाहिँ हामी ओबी बोल्छ। अनि यहाँ माथि चाहिँ अघि मैले जुन देखाएको छु त्यो चाहिँ दार्जिलिङ हो। अनि अब प्राय प्राय म आइपुगिसकेको छु भने तल चाहिँ अब योपालि अलिकति सुधार छ जस्तो लाग्दैछ, किनभने म्याक्सिमम् मात्रामा यहाँबाट नै अलिकति नयाँ नयाँ छानाहरू अनि सुन्दर दृश्य छ जस्तो लाग्दैछ। र आउनुहोस् अब आज चाहिँ हामी सिद्राबुङको ब्लग रिपिट ब्लग हामी हेर्नेछौँ। र हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस्, ताकि यो कुरो सारा संसारमा यो कुरो फैलिएर जाउन् कि एसियाको प्रथम हाइडल प्रोजेक्ट चाहिँ सिद्राबुङ हाइडल प्रोजेक्ट हो, न कि हाम्रो शिवानन्द स्वामी जो तल तमिलनाडुमा छ। यही मेसेज चाहिँ हाम्रो ब्लगले दिन खोजेको हो। Thank you. अघि बढौँ है। गरम भएर एकछिन यहाँ उभियो, गरम चाहिँ जोडिसकेको छ होला। यो चाहिँ खोला नालो नालो ए नालो बगाएर आउँछ अनि कुलो बनाएर ल्याएर त्यहाँ पर चाहिँ बत्ती चुनाव गर्ने बाजेहरूको विचारधारा कति दामी है। अहिलेको मोडर्न सोचमा भए चाहिँ कुनै के केहरू चाहिन्थ्यो, तर त्यति बेला चाहिँ त्यस्तो मोडर्न सोच थिएन, उनीहरूलाई प्र्याक्टिकलसँग मतलब थियो। प्र्याक्टिकल हेर्नुहोस्, अनि त्यत्रो सालसम्म बत्ती थेक्यो अनि अहिले पनि थेकिरहेको छ कति जग्गाको लागि। आउनुहोस् अझै बढौँ, अघि बढौँ है। अघि बढ्नेछौँ फेरि बिस्तारै बिस्तारै गर्दै।
शीतल अवस्था, मजा लागिरहेछ। बर्ड्सहरू पनि कराउँछ यहाँ। नेचुरल प्लेस, अलिकति शान्त वातावरण चाहिन्छ अनि हामीलाई के भन्छ रिल्याक्स चाहिन्छ भने चाहिँ यहाँ आउनुपर्छ, किनभने it's very quiet place होइन, एकदमै शान्ति। खुल्लै खुल्लो भएर हामी हिँड्दैछौँ। हेरौँ। अब यो तल देख्दै गरे चाहिँ यो डोरी छ, तार अब यहाँबाट जोडेर उता गएको हेर्नेछौँ नि। ल लठारो, साँगोलाई खाने लठारो। ब्रिटिसको काम गराए चाहिँ यस्तो हुन्थ्यो। साथीहरू, योपालि चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति एउटा अलिकति माने सेक्सन, एउटा सेक्सनमा चाहिँ यो हेर्नु देख्नुहुँदैछ जो यो चाहिँ साँगोलाई कस्ने, कोही बेला चेन्ज गर्नुपर्छ के केहरू, त्यति बेला खोल्ने, अलिकति लुज गर्ने अनि फेरि कस्ने, यो चाहिँ त्यस्तो थियो। अनि यो चाहिँ अहिले यस्तो अवस्थामा छ जो चाहिँ अब रुइन छ अनि कुनै समय घटना पनि घट्न सक्छ। अनि यसलाई जोगाउनु चाहिँ पर्ने हो, अलिकति प्रोटेक्सन दिएर यसलाई जो जुन मक्किनु, विशेष गरेर चाहिँ रस्टिङहरू हुनुदेखि होइन, यो मक्किनुदेखि कुहिनुदेखि चाहिँ जोगायो भने अलिकति भए पनि त्यो हेरिटेजको रूपरेखा चाहिँ बसिरहन्छ भन्ने मलाई लाग्छ है। तर हेर्छौँ अब, पहिला पनि मैले तपाईँहरूलाई ब्लग गर्दाखेरि त्यस्तो अवस्था थिएन, लास्ट इयर आउँदा अलिकति डिफ्रेन्ट भयो, योपालि चाहिँ अलिकति अझै डिफ्रेन्ट भएको जस्तो लाग्दैछ र हामी फेरि हेर्नेछौँ। फिलहाल चाहिँ म साँगुको त्यो कस्ने जग्गामा छु, जो चाहिँ त्यो टाइममा त्यो पनि 1897तिर त्यो कसेको अक्टोबरको समय थिएछ। अनि नोभेम्बरमा गएर त्यो ओपनिङ भएको। तर त्योभन्दा अगाडि हाम्रो बाजेहरूले त्यो पनि यस्तो कहाँ कहाँ कन्दरामा आएर त्यो कसेको। अनि त्यसको त हाम्रो गोर्खाहरूकोमा मूर्खता मात्रै थिएन, ज्ञान पनि थियो, बल कसरी प्रयोग गर्ने भन्ने पनि थियो होला भन्ने लाग्छ। र हजुरहरूले अझै लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस्, कमेन्ट गर्नु नबिर्सिनुहोस्, ताकि हाम्रो यो भिडियो भाइरल जबसम्म सारा संसारलाई थाहा हुन सित्राबुङ चाहिँ प्रथम हो, शिवानन्द स्वामी चाहिँ होइन भनेर मेरो ब्लगको उद्देश्य तपाईँहरूले उद्देश्यलाई अलिकति बुस्ट गर्नुमा सपोर्ट गर्नुहोस् र अझै फेरि अघि बढाउँ है। तर अलिक शीतल मजाको एकदम आनन्दमै छन् र अब ओह्रालो झरौँ है।
लट्ठारो चाहिँ कस्ने। यसरी रङै दल्यो भने पनि रस्टिङ हुनदेखि जोगिन्छ। अब यो will घुमाउनु चाहिँ कति ताकत चाहिन्छ होला ल हेर्नुहोस् त। लक सिस्टम त्यहाँदेखि गएर अब त्यो साँगोमा अलिकति भए पनि चढौँ। त्यहाँ अघि माथिबाट खिचेको थिएँ मैले त्यो जग्गा, अनि फेरि अब अलिक तल झरेँ, अनि झरेर अब यता जानुपर्छ। तर बाटो चाहिँ यस्तो छ, यहाँ हेभीबाट भारी लिएर चाहिँ हिँड्नु हुँदैन, कमसेकम जोगिनु चाहिँ पर्छ, किनभने यो धेरै पुरानो अब 130 वर्षको छेउछाउ पुगेको चिजहरू हो, त्यसले गर्दा होसियार गर्नुपर्छ। एक त त्यसै पनि एउटा नेग्लिजेन्सी त छँदैछ प्रशासनको होइन, त्यसले गर्दाखेरि चाहिँ हामी आउँछौँ भने पनि हाम्रो गेस्टहरूलाई यदि तपाईँको होमस्टेमा आयो अनि सित्राबुङ घुम्न जान्छु भनेर आयो भने पनि भक्कु मात्रामा चाहिँ हाल्नु हुँदैन, कमसेकम जोगिनुपर्छ। चाहिँ have to be take conscious क्या, त्यो कोसियन्स लिनुपर्छ, सावधानी बर्तिनुपर्छ है। र हामी उता लाग्नेछौँ फेरि। यतापट्टि चढौँ होला। अलि त मेरो वेट बढेछ। लास्ट इयर त त्यो लामो त्यो के भन्छ स्टिक थियो, त्यसले गर्दा तपाईँहरूलाई लामो डिस्टेन्स खिच्नु सकेको थिएँ। योपालि चाहिँ स्टिक मैले हराएको छु, त्यसले गर्दा चाहिँ त्यस्तो उयो छैन। र पनि गोइङ है विथ कन्सियस। अलिकति यतापट्टि चाहिँ पानीले नभेटेको चाहिँ अलिक सुक्खा हुन्छ र डर हुँदैन। एसियाको फर्स्ट इलेक्ट्रिसिटी बोर्डको त्यहाँनिर वर्ल्ड हेरिटेजको त्यहाँ भन्नु पऱ्यो। अब अहिले चाहिँ इन्डियाको हेरिटेज भनिन्छ, त्यहाँनिर घुमिरहेको छु। अनि यता त कोल्टे कोल्टे भइरहेको रहेछ, फेरि रिस्की जग्गामा बसेर बस्नुपर्छ होला, किनभने यो भत्कन लाग्यो रहेछ। सेम पोजिसन सेम टाइमिङ है हाम्रो सित्राबुङ। हेर्नुहोस् है, यहाँ तल छ नि, कस्तो डरलाग्दो छ कि। कहाँ कहाँ घुमिगएको रहेछ।